ओठ काट्यो भने पानी आयो साथी हो। सायद धरानमै मात्रै भेटिन्छ होला सायदै होइन। जुका लगाएर
डोरी पड्केको होला।
एभ्रिवान, नमस्ते सम्पूर्णमा। सो आजको चाहिँ मेरो छोरा चाहिँ 14 गते चाहिँ झर्दैछौँ, किनकि अङ्कलको खुट्टा चाहिँ क्र्याक भएको छ। हिजो लगभग बेलुका आराम भएको थियो अनि बिहान तल घरमा झरिकन बिहान चाहिँ बाहिर निक्लिँदाखेरि त्यो सानो ठेस लागेको जस्तो, सानो ढुङ्गामा चाहिँ ठेस लागेर यस्तो लड्दाखेरि त्यो खुट्टा चाहिँ क्र्याक भएको छ अङ्कलको चाहिँ। अनि हाम्रो चाहिँ गाडी म परदेखिको गाडीले त्यो ट्र्याक्टरले तान्दै ल्याएको, अहिलेसम्म चाहिँ तानिरहेको थियो र ठ्याक्कै यहाँ आइपुगेपछि चाहिँ यसरी डुबेको छ गाडी चाहिँ। लगभग अहिलेसम्म हाम्रो 12 बजिसक्यो भने हामी घोपा पुग्दाखेरि मतलब धरान घोपै सिधै गइन्छ होला, त्यहाँ पुग्दा लगभग 10-11 चाहिँ रातिको बज्ने जस्तो देखिँदैछ। यो मेन एउटा भइहाल्यो, यहाँभन्दा माथि पनि दुई ठाउँ छ अरे यस्तै बाटो चाहिँ, त्यहाँ पनि तान्नुपर्ने स्थिति नै छ गाडी चाहिँ होइन। अनि यो बिचको चाहिँ दुईपट्टिको चक्का त यो बिचमा कुदिहाल्छ है। यहाँ चाहिँ असारे महिना, यहाँ भदौ हो, असार धान रोपाइ असारको जस्तो देखिएको छ होइन। अनि देख्न सक्नुहुन्छ साइडको चाहिँ चक्काहरू भने बिचको चाहिँ त्यो चक्का भनेको चक्काभन्दा बिच भागमा चाहिँ यसरी पुरै बिचको चाहिँ यो त्यो ठोकिएर गएको, यसरी चिप्लेर गएको क्या, उहाँसम्म चिप्लेर गएको छ। अनि ट्र्याक्टरले चाहिँ तान्नु पनि सकेन त्यहाँ गएर। त्यहाँ पुगेपछि चाहिँ हाम्रो टुचन पनि चुटेको छ है त, म तपाईँहरूलाई यसो देखाउने छु। अब यहाँबाट चाहिँ हामी कतिखेर निक्लिन्छौँ केही अत्तोपत्तो छैन। यहाँबाट निक्लेपछि फेरि माथि दुई ठाउँ छ, दुई ठाउँ पनि उस्तै छ, ठाउँ चाहिँ उस्तै छ होइन। अनि बोल्दा बोल्दै म चाहिँ ग्लास कहाँ गिराएछु क्या, ग्लास मैले गिराएँ कि कहाँ भयो क्या हौ? ग्लास गिराएँ मैले, कहाँ गिराएँ? अब चाहिँ त ग्लास मैले कहाँ गिराएछु हौ? ग्लास हिलोमा डुबाएँ कि हो? हँ? ग्लास मैले चस्मा कहाँ डुबाएछु भनेको?
चस्मा?
अघि यहाँ बोकेको थिएन मैले यस्तोमा। चस्मा कहाँ डुबाएँ यार? अगाडिपट्टि हेर्दा परेको चक्कापट्टि गएर। ल गाह्रो छ, मैले चस्मा कहाँ डुबाएँ अत्तो पत्तो छैन। गयो यार, त्यो पुतै गयो। होइन। ड्राइभरको हालत बेहाल छ।
अलिकति मात्रै
उचारले तान्ने भयो भने
यो अलिअलि यता खोतालो।
गाह्रो छ हौ, गाह्रो छ मा। उचालेर झन् चाहिँ। यो चाहिँ हारीले उठाएर चाहिँ तान्ने प्लान भएछ केटाहरूको है अहिले चाहिँ।
ओ बम्फर भाँचिन्छ होला हौ।
बम्फर भाँचिन्छ।
ल है, कसरी तान्ने हो? के गयो यार? चुट्यो, डोरी चुटेको हो कि के भएको? चुटेको होला। अब चाहिँ निक्ले लाग्यो भन्ने लागेको छ, होप छ है। तानो तानो तानो, बल गर्यो, बल गर्यो, ए बल गर्यो। हच्कायो हच्कायो, अझै हच्कायो नि हौ। चक्कै घुमेको छैन यार, तल ठोकिरह होला नि त यो। ओट काट्यो भने झन् बिचको ठोकिन्छ क्या। ओट काट्ने छैन, लगाउने पो स्थिति छ यहाँ त। ड्राइभर दाइ खनेको खनेको ड्याङ ड्याङ खनाइ दह्रो छ दाइको। अब निक्ल्नु लागि बल गरेर। ल ल ल ल, निक्लिन आँट्यो, निक्लिन आँट्यो।
ढुङ्गाले यार यहाँ त्यहाँबाट ढुङ्गा तानेको यहाँ निकालिदियो, ढुङ्गा लागेको रहेछ क्या। फाइनल्ली बल्ल बल्ल निक्लेको छ। एक घन्टा लाग्यो गाडी निकाल्नु, 12 बजी फसेको, 12:43 भइसकेछ। हेलो साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै बाजेमा चाहिँ निकै प्रब्लम भयो। बाजेमा लगभग एक घन्टा अल्मल्नु भयो त्यहाँ चाहिँ गाडी फसेर। त्यसपछि हामी अहिले ठ्याक्कै चखेवा भन्ज्याङमा चाहिँ निक्लिसकेको छौँ आज चाहिँ। अहिले भने चाहिँ निकै बेरपछि चाहिँ निक्लेको छौँ। र यहाँनिर चखेवा र भोजपुर र खोटाङको सिमाना पनि यहाँ देख्न सक्नुहुन्छ है। यो गेट सिमाना यही हो के। अनि यहाँ होटेल बनाएर चाहिँ ढुङ्गा कति मजाले लेखिरहेको रहेछ कि होटेल अलिकति अब लेख्नु भएको होला, एउटा अक्षर जस्तो छ है। र यो माथितिर घोडा जस्तो किन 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 गरेर छ। हाम्रो गाडी चाहिँ लुत डुबेको थियो अघि चाहिँ, अब जसो तसो निकालेर चाहिँ आइएको छ। जस अब भने चाहिँ अप्ठ्यारो बाटो चाहिँ धेरै कटियो भनौँ, अब अलिकति सहज बाटो पिच बाटो नै रहेको छ अब जाने हाम्रो। र आज एकदम बाक्लो हुस्से लागेको रहेछ, जाडो निकै छ है। यो माथि जाने भनेको टेम्के बजार जाने बाटो हो, यो चखेवा भन्ज्याङको हो। यो यहाँ माथि एउटा खच्चड हो कि घोडा हो रहेछ, म देखाउन जान्छु त्यहाँ पनि। मुन्दु पर्माको यहाँलाई हार्दिक स्वागत छ भनेर लेखेको छ होइन। चखेवा भन्ज्याङ रेड पान्डा के मालगाडी आयो के हो। मेरो चाहिँ स्वर क्याराङ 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 भइरहेछ कि खै के भयो, न्याराङ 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 खालको भइरहेछ। म चाहिँ माथि घोडा भएकोतिर जाँदैछु अहिले चाहिँ। घोडै हो कि खच्चड हो कि के हो। अब यो चाहिँ हाम्रो भोजपुरबाट चाहिँ अब यता जाने हो धरान। मौसम खुलेको छैन, केही छैन तै पनि। जाडो छ है अहिलेको मौसम चाहिँ। एउटा घोडा हो कि खच्चड हो, बाँधेको छ नि, बाँधेको रहेछ बाँध्नु चाहिँ। यो मस्तीको पालि आउँदा पनि थियो जस्तो लाग्यो त, पानी आयो, पानी आयो साथी हो। पुछार नि पुछार। यसको चाहिँ तलमाथि दुईपट्टि दाँत हुन्छ कि, यस्तो घाँसहरू जबर चुटा खाइन्छ क्या। एउटा फुट हानिदिउँ भनेको त घुम्दैन त्यो त। जुका लगाएर पानी पर्नु थालेको छ अहिले चाहिँ। यो हाम्रो भन्ज्याङ सिमाना भाग पर्छ यो चाहिँ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँबाट हामी एकैचोटि लगभग यहाँबाट एकैचोटि हामी चाहिँ सायद धरानमै मात्रै भेटिन्छ होला सायदै होइन। अब चाहिँ किनकि सजिलो बाटो छ, ननस्टप गइन्छ नि त। घाउ पनि निकै बासी भइसकेको छ हाम्रो अङ्कल चाहिँ, नसोचेको तरिकाले चाहिँ घाउ भएको छ, मतलब घाउभन्दा खुट्टा चाहिँ क्र्याक भएको छ कि। सानो ढिस्काना, धेरै ठुलो पनि होइन, ल डेढ दुई बित्ताको सिँढी हो कि। सिँढीबाट चाहिँ तल्लो स्टेप झर्दाखेरि चाहिँ चिप्लेर चाहिँ त्यो ढुङ्गाकोमा पऱ्यो कि के भयो पनि कसरी हो। एक बिहानकै छ, बेलुका चाहिँ आराम गरेर बिहान उठेर तल्लो घर झर्ने क्रममा चाहिँ त्यस्तो भएको छ त हाम्रो अङ्कलको। अङ्कल गाडीमा हुनुहुन्छ। अब हामी चाहिँ यहाँ खाजा खाने छौँ। लगभग 2 बजिसकेको छ अहिले चाहिँ समय भन्नुहुन्छ भने चाहिँ। भोक पनि निकै लागेको छ होइन। यस्तो पानीमा पनि त्यहाँ मान्छे बसिरहेको छ त। ल हामी यहाँ खाजा अर्डर गऱ्यो होला केटोले, गएर खाजा खानेछौँ। त्यसपछि हामी सरासरबाट लाग्नेछौँ है त। हेलो साथीहरू, हिजो चाहिँ हामी चाहिँ खोटाङबाट चाहिँ धरानसम्म यात्रा थियो हिजो चाहिँ मेरो र म लगायत मेरो भाइ हरिचन भाइ अनि हाम्रो अङ्कलको चाहिँ मेन गरी चाहिँ हाम्रो अङ्कलको खुट्टा चाहिँ क्र्याक भएको थियो। सानो ढिस्काने सानो डिलबारै त्यो भएर अब दशा लागेपछि जे पनि हुन्छ होइन, ठुलो नै इस्यु नै चाहिँदैन, सानो सानो कुराले पनि परिहाल्छ नि हुन त। अनि हिजो चाहिँ हामी लगभग खोटाङबाट चाहिँ 10 बजीतिर हिँडेको थियौँ घरबाट, भनेपछि धरान झरेको थियौँ घोपामा। घोपामा झर्दाखेरि लगभग 9:30 10 बजेको थियो, लगभग हामीलाई 12 घन्टा लाग्यो, किनकि हाम्रो गाडीहरू निकै फसेको छ। अगाडि भिडियोमा चाहिँ देखि पनि हाल्नुभएको होला तपाईँहरूले होइन। सो गाउँको बाटो त्यस्तै हुन्छ होइन, हामीलाई चख्या आएपछि मात्रै अलिक सहज भयो हिँड्नुको लागि चाहिँ। तै पनि खुट्टा थथर्केर दुखेर दुखेर खासै स्पिड पनि आइएन, ठिक्क लिमिटमै आइएको थियो। अनि अङ्कलसँगको खासै भिडियोहरू पनि बनाउनु चाहिँ पाइएन। सो 10 बजीतिर घोपा झरेर घोपा इमर्जेन्सीमा छिराइहाल्नु भयो। हामी चाहिँ एकदम थकाइ पनि लागिरहेको थियो गाडीमा। त्यही भएर चाहिँ हामी चाहिँ 11 बजीतिर 11:30 बजीतिर चाहिँ क्याम्पबाट चाहिँ हामी घरतिर आयौँ। र घरतिर आएर चाहिँ आउने बित्तिकै सुत्यो, फोनतिर पनि चार्जहरू पनि थिएन क्या। त्यही भएर चाहिँ म ठ्याक्कै घरमा झरिरहेको छु। भाइ हरि भाइ चाहिँ परतिर छ, उसको तिप्पाकोतिर, र उतातिर निक्लिनु पर्ने छ। सो म पनि बजारतिर जानुपर्ने छ आज चाहिँ। अनि घरतिरको चाहिँ यस्तो रहेछ, अहिले चाहिँ एकदम हरियाली छ है घर गाउँ चाहिँ। यो चाहिँ हाम्रो मामाहरूको, मेरो उतापट्टि छ सानो सानो मान्छेको सानै मल छ पल्लोपट्टि होइन। सो उतापट्टितिर अनि निक्लिन्छु होला सायद अहिले म। र मेरो चाहिँ पहिले भनेको चाहिँ मेन ठाउँ भनेको चाहिँ यो भिडियो स्टार्टिङ पोइन्ट भनेको चाहिँ यहीँनिर चाहिँ गर्ने गर्थेँ म चाहिँ। सो यहाँ उभिएर चाहिँ अहिले भने सुटुनी यस्तो मजाले रोप्नु भएको छ, बाजेको मेहनत हो यो सबै होइन। जो हाम्रो बाजेले चाहिँ गाउँघरमा दुःख गरिरहनु भएको हो नि त। हाम्रो बाजे चाहिँ धेरै नै अब गाउँतिर पनि धेरै गर्नुभएको र यता सहरतिर पनि खासै बसिरहनु हुँदैन, यस्तै के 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 लगाएको लगाएको सबै यो हाम्रो मामालाई बाजेको मेहनत है। ओइ स्कुल जान आँटिस? भाइहरूको स्वर यहाँ हेर। अनि सबै यो हाम्रो बाजेको मेहनत देख्न सक्नुहुन्छ। ल यो सुटुनी यसरी ड्याङ बनाएर आलु रोपे जस्तो यति मेहनत लगाएर रोप्नु भएको रहेछ। यतापट्टिको सिबल तरुल पुष्टकारी सयपत्री फुलहरू पनि छ यता हुँदी, माथिपट्टि कोदो होइन, तर्साउने पनि दुईवटा तिनवटा राख्नु भएको रहेछ बाजेले। उतापट्टिको पनि सुटुनी पुरै ड्याम्मै सुटुनी, छेउछेउमा पनि उखु लगायत मेहनत त्यतिकै बसिरहनु हुँदैन क्या बाजे चाहिँ, लाउरेभन्दा खतरा हुनुहुन्छ। लाउरेले के भेट्थ्यो र हाम्रो बाजेलाई, हाम्रो मामालोको बाजेलाई लाउरेले भेट्दैन साथीहरू, लाउरेभन्दा खतरा हुनुहुन्छ है। बिहान राति उठेर कहाँ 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 काचाङ के काम गर्नुहुन्छ है त। म हिजो बेलुका आइपुगेको, एउटा छाता ओढ्दा ओढ्दा हुँदैन, तिमीहरू त एक एकवटा पो छाता बोकेर गएछ त, के हो अनि के हो के हो केटा बुझ्दैछ तिम्रो, अर्को पनि छाता बोकेर त्यसले हेर नि लु। सो त्यही साथीहरू होइन, त्यस्तै हो। तर फेरि म हिजो चाहिँ आइपुगेको छु, तर आज चाहिँ बसेर बजारतिर एकछिन जानुपर्ने छ। एउटा सानो कामहरू पनि छ, भाइको पनि कामहरू छ होइन, बजारतिर निक्लिने। यसो कपाल पनि हल्का छाट्नु पर्ने छ, यसो लामो भयो जस्तो लागेको छ, सुँगुरको जगरभन्दा बाक्लो छ कपाल चाहिँ मेरो। यसो साथीहरू होइन, आज घरतिर भइन्छ भने हामी भोलि या पर्सि चाहिँ फेरि इलामतिर पनि निक्लिनु पर्नेछ। सो पैसा त कमाउनु पऱ्यो नि साथी हो होइन, जति नै अब तनाव भए पनि पैसा कमाउनु चाहिँ छोड्नु हुँदैन क्या। त्यही हो, पैसै हो सबै कुरा चाहिँ होइन। पैसाको लागि चाहिँ अब यसो इलामतिर पनि कामसाम गर्नुपर्छ होइन, काम नगरिकन त्यतिकै पैसा त कसैले दिँदैन। त्यही भएर कामको लागि पनि निक्लिन आँटेको छौँ हामी चाहिँ। भोलितिर निक्लिन्छ होला। आज बजारतिर गएर हल्का के के लिनुपर्ने छ, लिएर चाहिँ भोलि फेरि नै हालिन्छ। अनि उतातिर गएको पनि भिडियो म लिइ नै रहन्छु। मैले काम गरेको अत्याधिक मात्रामा कामहरू गरेकै हुनेछ। म जे जे गर्छु त्यो त्यो चाहिँ भिडियोहरू चाहिँ लिएर आउने गर्छु है त। सो इलामतिर चाहिँ यहीँ त यति गर्मी छ भने इलामतिर कति गर्मी होला। सो साथीहरू, त्यही हो, अब फेरि हामी भेट्छौँ इलामतिर, सरी इलामतिर भेट्छौँ अब चाहिँ हामी चाहिँ। ओके, आजको लागि चाहिँ छुटिराखौँ। च्यानल नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै बाई गर्नु चाहे। Bye bye.